कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका कर्मचारी नै जब कानुन हातमा लिन्छन् तब समाजमा कस्तो परिस्थिति सिर्जना हुन्छ, यसको ताजा उदाहरण बनेको छ कैलालीको गोदावरीमा घटेको एउटा अमानवीय घटना, जहाँ वन क्षेत्र अतिक्रमण हटाउने नाममा वन कर्मचारीले एक विपन्न महिलाको टेम्पोलाई जबरजस्ती भिरबाट खसालिदिए। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरीको गाईमारे क्षेत्रमा स्थानीय धनादेवी धामीले सोही पुरानो टेम्पोभित्र खुद्रा सामान राखेर पसल चलाई आफ्नो जीविकोपार्जन गर्दै आएकी थिइन्। सामान झारिसकेपछि आफूले उक्त टेम्पोलाई घर लैजान्छु भन्दा भन्दै कर्मचारीले निर्दयी रूपमा धकेलेर भिरबाट फालेको पीडितको भनाइ छ। धामीका अनुसार उनले सडक छेउमा रोकेर पानी, चाउचाउ, बिस्कुट, अन्डा लगायतका सामग्री बेच्ने गर्थिन्। बेङ्गलोर बस्ने छोराले आफूलाई टेम्पो किनिदिएको र सोही टेम्पोमा व्यापार गरेर गुजारा चलाउँदै आएको बताएकी छन्। यता वन डिभिजन कार्यालय धनगढीले भने यसलाई दुर्घटनाको रूपमा दिने प्रयास गरेको छ। गुड्न नमिल्ने कवाडी संरचना हटाउने भौगोलिक विकटताका कारण अनियन्त्रित भई भिरबाट खसेको भन्दै 21 जना वन कर्मचारीले संयुक्त विज्ञप्ति निकालेर आफ्नो बचाउ गरेका छन्। तर भिडियोमा प्रष्ट रूपमा धक्का दिएको देखेपछि सर्वसाधारणले वनको यो स्पष्टीकरणलाई झुटो बनाएका छन्। चौतर्फी दबाव र जनआक्रोश बढेपछि जिल्ला प्रहरी कार्यालय कैलालीले पीडितको निवेदनका आधारमा घटनाको औपचारिक अनुसन्धान सुरु गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भिडियोमा प्रष्ट रूपमा बल प्रयोग गरेर टेम्पो धकेलेको देखिएको भन्दै उक्त कार्यमा संलग्न कर्मचारीहरूलाई तुरुन्त जागिरबाट बर्खास्त गर्न समेत माग गरेका छन्। पीडित महिला धनादेवी धामीलाई वन कार्यालय वा दोषी कर्मचारीको तर्फबाट क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने चौतर्फी दबाव सिर्जना भएको छ।